साथीहरू, लाइफमा धेरै अपर्च्युनिटीहरू आउँछ, धेरै चान्सहरू पाउँछ होइन। हामीले त्यो चान्सलाई हामीले गुमाउनु भएन होइन। गुमायो भने पछि गएर रिग्रेट बाहेक केही पनि हुँदैन हामीसँग। त्यही भएर तपाईँसँग जे जे चान्स छ, जे जे सिक्ने मौका छ, सब सिक्नु होला होइन, लापरवाही नगर्नु होला, त्यही नै हो। फाइनली घर पुगिसकेँ म। मेरो निधारमा पिम्पल पनि आइसक्यो है, यहाँ घामले गर्दाखेरि पसिना देख्नुहुन्छ टल्किरहेको छ। बेलुकाको 7:30 बजे यत्तिको घाम हुनु भनेको त खत्रै हो नि होइन। देख्न सक्नुहुन्छ कतिको घाम छ साथीहरू। So hello everyone, welcome to channel के छ सबैजनाको हालखबर। न्यू डे न्यू भिडियो। आज चाहिँ सिधै कामबाट नै भिडियो बनाउँदैछु म है। अहिले म काममै छु, ठ्याक्कै छुट्टी भयो अनि अब निस्किन लाग्यो, त्यही भएर आज एउटा भिडियो बनाउनु पऱ्यो भनेर बनाएको छु। सो त्यही नै हो। सो मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ यही नै हो है। यस्तो छ यहाँ सिटिङ एरिया, यस्तो हुन्छ है। अब धेरै खिच्दिनँ, अब अरू चाहिँ बाहिरै बनाउँछु भिडियो है। सो साथीहरू, अहिले बेलुकाको 7:30 भइसक्यो है। अहिलेसम्म घाम लागिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब बिहान तपाईँको 7-8 बजी नै घाम लाग्न थाल्छ, अहिले फेरि बेलुका यस्तो छ। हेर्नु, मेरो छाया देख्न सक्नुहुन्छ तपाईँहरूले, कतिको चाहिँ घाम लागेको छ। अब अहिलेको टेम्परेचरको कुरा गर्नु पर्दाखेरि 39सम्म पुगिसकेको छ टेम्परेचर है। यस्तो गर्मी छ नि तपाईँहरू, एकछिन निस्क्यो भने तपाईँको पसिना पसिना भएर जिउ पुरै भिजिन्छ क्या, बुझ्नु नि। सो साथीहरू, धेरै भएको थियो भिडियो नबनाएको, अनि आज चाहिँ एउटा बाहिर पनि भ्लग नबनाएको धेरै भएको थियो नि त, अनि आज चाहिँ एउटा भ्लग बनाइदिनु न भनेर आएको छु। सो खासै के होइन, यस्तै छाता लिएर हिँड्नु परेको छ है। बिहान बिहान यस्तो घाम हुन्छ, अनि घाममा तपाईँ बस्नको लागि छाता लिनै पऱ्यो होइन, त्यही भएर छाता लिएर हिँडिरहेको छु म। अनि अरू नयाँ त खासै केही पनि छैन है। तपाईँहरूले सबैजनाले च्यानललाई चाहिँ बिर्सिनु भयो होला, त्यही भएर बिर्सिनु भयो कि भएको छैन भनेर चाहिँ मैले एउटा यो भिडियो बनाएको हो होइन। धेरै भएको थियो नि मैले होइन बाहिर भिडियो नबनाएको, यस्तो भ्लग नबनाएको धेरै भएको थियो। जहिले पनि आजकल म रुममै बनाइरहेको हुन्थेँ नि त, त्यही भएर आज चाहिँ यसो बनाइदिउँ भनेर आएको छु है। गर्मी त यति छ नि तपाईँहरूलाई म के भनौँ, पसिनाले भिजेको छु म है, मेरो ढाड पुरै पसिनाले भिजेको छ। यस्तो घाम चर्को छ घाम हेर्नु, बेलुका 7:30 बजे पनि यस्तो चर्को घाम भनेको त बुझ्नु न तपाईँ अब कतिको गर्मी छ भनेर। सो साथीहरू, अस्तिको वर्ष चाहिँ यो वर्षभन्दा धेरै नै गर्मी थियो भनेर यहीँको मान्छेले भनेको हो होइन। अस्तिको गर्मी चाहिँ लास्टै, हाम्रो फर्स्ट गर्मी पनि थियो नि त यहाँ साइप्रसको, अनि फर्स्ट गर्मी भएर नि त लास्टै हालत खराब भएको थियो। तर यो वर्ष चाहिँ अलिकति गर्मी सहने क्या, सहने खालको भइसकेको छ जिउ हाम्रो होइन। हाम्रो भन्दा नि मेरो चाहिँ अब अलिकति पहिला चाहिँ अब एकछिन बाहिर निस्क्यो कि पसिना पसिना भएर गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ अलिकति सहने शक्ति आएर छ ममा होइन। अनि यो गर्मीले त मलाई सिधै टाउको दुखाउने क्या, अरूभन्दा पनि मलाई तपाईँको गर्मीमा होइन अलिकति काम गरेँ कि टाउको दुखिहाल्छ मेरो, अहिले पनि टाउको दुखिरहेको छ मेरो, यस्तो भइरहेको छ। अनि अब नोभेम्बरमा ठ्याक्कै आएको 2 वर्ष हुन्छ, अनि अब 2 वर्ष भएपछि हाम्रो अब कन्ट्र्याक्ट पनि बढाउनु लाग्छ हाम्रो होइन। हाम्रो अस्ति एजेन्ट आएको थियो, अनि एजेन्टले अब तिमीहरू अब 2 वर्ष हुन्छ अनि तिमीहरूलाई नेपाल पठाउँछु जस्तो कुरा आएको थियो होइन। अब हाम्रो छुट्टी जाने दिन छिटै आउनेछ साथीहरू, अब धेरै महिना छैन होला छुट्टी जानलाई। जो साथीहरू हामीहरू पालै पालो जान्छौँ हामी छुट्टीमा होइन। अनि त्यही नै हो, नेपाल जाने बेला तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ। अब कति दिनमा हामीलाई इमिग्रेसन पनि लान्छ होला भिजा बढाउन होइन। इमिग्रेसनमा के हुन्छ कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु म। पुरै भिडियो त बनाउन मिल्दैन होला इमिग्रेसनको, अब जति मिल्छ तपाईँहरूलाई म अब यसो देखाउँछु नि के के हुन्छ इमिग्रेसनमा भनेर होइन। अरू त्यही नै हो, खासै केही चलेको छैन है। नयाँ नौलो भनेको चाहिँ गर्मी बढाएछ, काम बढाएछ, प्रेसर बढाएछ होइन, कुहिरेहरूको फ्लो बढाएछ, त्यही नै हो भन्छु म। अब भोलि स्याटरडे अनि सन्डे, भोलि स्याटरडे पर्सि सन्डे, अब यहाँ स्याटरडे सन्डे चाहिँ लास्ट भिड हुन्छ, लास्ट काम हुन्छ होइन। त्यही भएर अब घरमा आउने बित्तिकै अब थाक्या हुन्छ, नुहाइ धुवाइ गर्नु पऱ्यो होइन। त्यही भएर अनि आजकल भिडियो नबनाउनुको रिजन चाहिँ त्यही हो नि, त्यही नै हो मेरो। आयो काम गऱ्यो होइन, अब भिडियो बनाउन झ्याउ लाग्छ, घरमा आयो नुहायो एकछिन पल्ट्यो निन्द्रा लाग्छ, त्यही नै हो। त्यही भएर खासै भिडियो बनाएको छैन, तर म पुरै स्टप चाहिँ भएको छैन साथीहरू है। केही न केही लाइभ साइभ आइरहेको हुन्छु, केही न केही भिडियोहरू बनाएर नै हुन्छु, त्यही नै हो है। त्यही नै हो साथीहरू, लास्ट गर्मी छ होइन। तपाईँहरू कोही आउनु लाग्नु भएको छ भए एकदमै प्रिपेयर भएर आउनु होला। गर्मी सहन सक्नुहुन्छ कि हुन्न तपाईँले होइन। अब भित्र काम पऱ्यो भने त सजिलो नै हुन्छ, अब बाहिरतिर बिच साइडतिर पऱ्यो भने चाहिँ हालत टाइट हुन्छ तपाईँहरूको है। त्यही भएर एकदम बुझेर आउनु होला, बाहिर आउने कि भित्र आउने कि, बाहिरको काम हो कि भित्रको काम हो कि कहाँ काम हो, एकदमै बुझेर आउनु। यहाँ आएपछि फेरि मैले सकिनँ भने चाहिँ गाह्रो हुन्छ है।
त्यही नै हो साथीहरू, अब नयाँ भिडियो ल्याउँछु छिटै अझै पनि होइन। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, च्यानललाई नबिर्सिदिनु होला होइन। जे भयो नि म आइरहेको छु, च्यानललाई सपोर्ट गरिदिनु होला। नयाँ भिडियो नहेर्नु भएको मान्छेले नयाँ भिडियो हेरिदिनु होला होइन, पहिलाको भिडियो पनि हेरिदिनु होला। त्यही नै हो साथीहरू, thank you so much for watching this video. Next video भेटौँला है, बाई।